हेलो साथीहरू, आज फेरि पनि धेरै दिनपछि नयाँ भिडियोको साथमा आएको छु है। अब आज चाहिँ म यो अलबाहा, मन्दक अनि बिल्जुरासीतिर जाँदैछु है। त्यतातिर चाहिँ एकदमै पहाडी एरिया छ क्या। अब हावा चलिरहेछ है, हावाले केही सुनेछ कि सुनेको छैन है। यहाँ चाहिँ गाडी छ मेरो है, हेर्न सक्नुहुन्छ। यो चाहिँ गाडी लगाएको है। यस्तो छ है साथीहरू होइन। मैले त सितारा चेन्ज गरेको छु है। अस्ति मेरो चोर लगाइदियो कि अनि पुरै च्या काट्दै थियो नि त चोरले, अनि त्यही भएर मैले चाहिँ सितारा लगाएको छु है। यो चाहिँ अर्को सितारा हो। अब यस्तै छ है, किचन भएर म यो जोडेको, नभए अर्को राम्रो सितारा जोड्ने भनेको थिएँ। अब अरू सिताराहरूको खासै राम्रो किचन थिएन है। अब यसमै चाहिँ राम्रो खाले किचन थियो, अनि त्यही भएर म चाहिँ यो जोडेको है। हेर्नु यसरी बाँधेर हिँड्नु परेछ साथीहरू यार। यो धारङ टुटी नै गयो क्या अघि। यस्तो छ है साथीहरू। साथीहरूले धेरै सोध्नुहुन्छ है, अब तपाईँको गाडीको भित्रको देखाउनु कस्तो छ भनेर है। मेरो गाडीभित्र त यस्तै छ है, त्यस्तो खासै विशेष त छैन, यस्तै छ गाडीहरू है। चप्पल चाहिँ बाहिर राखिन्छ। अब गाडीभित्र यस्तै छ गाडीहरू है। यो चाहिँ म्युजिक सिस्टम भएको, यो चाहिँ एसी भएको है, यो चाहिँ नेपालको झन्डा भएको हेर्न सक्नुहुन्छ। यो चाहिँ एसीहरू है। यो अब गाडीमा छर्ने सेन्ट भएको होइन। यही छ गाडीहरू है। गाडी मेरो यस्तै छ। अब भित्र लाउने चप्पल अलगै छ। अब गाडीभित्र त्यो चप्पल लिएर आउँदैन बाहिरको है। अरू त खासै छैन है। यो अब यो पङ्खा भएको होइन। अब गर्मी महिनामा यसो चिसो ठाउँ बस्यो भने त्यहाँ चाहिँ काम लाग्छ पङ्खा चलाएर। अब अहिले चाहिँ गर्मी महिना लागिसक्यो नि त, यस्तो छ है। अब अरू त के हुनु होइन, यस्तै छ है गाडी। अब खासै त्यस्तो त छैन विशेष त है, अब देखाउनु पर्ने। अब मैले गाडीभित्र पनि खासै सजाउँदिनँ, किनकि अब आज यो गाडी हुन्छ भने अर्को दिन कुन गाडी हुन्छ थाहा हुँदैन है। यो चाहिँ खानेकुरा हो है, यो चाहिँ मकै हो, साथीले दिएको हिजो, पुरै कार्टुनै दिएको छ क्या साथीले फेरि। यो चाहिँ पानी भएको होइन। यस्तै छ बेडहरू सबै। यो माथिको बेडमा पनि चाहिँ सामान राखेको छु म है साथीहरू। लास्टै हावा चलेछ साथीहरू बाहिर त यार। अब म चाहिँ अलबाहा, मन्दक अनि बिल्जुरासीतिर जाँदैछु है। उतातिर चाहिँ एकदमै पहाडी एरियाहरू छ नि त धेरै, प्रायः जसो सबै पहाडी एरिया मात्र छ क्या साथीहरू। यहाँ फेरि बाटो बिग्रेर है तनाव छ, कताबाट जाने होला सोच्नुपर्छ हौ साथीहरू। लास्टै बाटो बिग्रेछ कि यहाँ अलिकति कच्ची रहेछ। म चाहिँ धेरै दिनपछि यतातिर आएको छु क्या आज। करिब म लगभग 7-8 महिना भयो होला यता यो बाटो नहिँडेको है। आज चाहिँ फाइनली यो बाटो हिँड्ने मौका चाहिँ पाएको छु है साथीहरू। म चाहिँ अहिले चाहिँ दिउँसोको 12:30 बजेको छ है। अब मैले चाहिँ जेद्दातिर त भिडियो बनाइनँ है, रातितिरको भिडियो के बनाउनु भनेर। अब 6:30 बजीसम्म त गाडी चलाएको है साथीहरू। अब के बनाउनु भिडियो है, अब त्यही माथि अब निन्द्रामा हिँडेको है, अब निन्द्रा पनि लागिरहेको थियो, अनि त्यही भएर अनि भिडियो चाहिँ बनाइनँ म। यताको बाटो आउनु पर्ने रहेछ, राम्रो रहेछ है। अहिले चाहिँ म जेद्दाबाट लगभग है 200-250 किलोमिटर अगाडि आएर अनि भिडियो बनाउन सुरु गरेको छु है। अब अलबाहातिरको दृश्यहरू तपाईँहरूलाई देखाउने छु है। अब त्यतातिरको भ्यू कस्तो छ है साथीहरू, अब तपाईँहरूलाई देखाउने छु। अब दिउँसोमा त देखाउन पाउँदिनँ होला है, सायद उतातिर सायद राति नै हुन्छ होला। अब पुग्न त अब बेलामा पुगिन्छ होइन, तर नो इन्ट्री लाग्छ नि त। अब 5 बजीदेखि बेलुका फेरि 10 हो कि 11 बजीसम्म नो इन्ट्री लाग्छ क्या अलबाहामा पनि। अब 3 ठाउँको लोड छ है साथीहरू। फेरि एकदम पहाडी एरिया हो त्यतातिर होइन, उकालो ओह्रालो उकालो ओह्रालो हुन्छ है। अब के गर्नु साथीहरू होइन, यस्तै छ।
अब यतातिर चाहिँ सबै सिङ्गलै बाटो हो कि, नन स्टप सिङ्गल बाटो हो है। यतातिर चाहिँ लगभग होइन यो अल्बा हाइवेसम्म आउन्जेलसम्म सिङ्गल रोड मात्र आउँछ कि साथीहरू, पुरै सिङ्गलै मात्र हो कि यतातिर साथीहरू। अब यतातिर चाहिँ टावर पनि दिँदैन है, नेटहरू पनि दिँदैन यतातिर, बहुत गाह्रो हुन्छ साथीहरू। यता गाडी बिग्रियो भने चाहिँ यतातिर चाहिँ एकदमै गाह्रो छ है। यो चाहिँ भिसा जाने रोड हो है। अब अल्बा त उताबाट जान्छ नि त, उताको बाटो हो नि त जाने त। अब अल्बा जानु त उताबाट देखाउँछ क्या साथीहरू। अब यताबाट अलिकति सजिलो छ क्या बाटो, त्यही भएर म यताबाट हिँडिरहेको छु होइन। अब ताइपबाट पनि जान्छ होइन, तर ताइपबाट चाहिँ जान दिँदैन क्या, फेरि फर्काइदिन्छ क्या उताबाट गयो भने। त्यही भएर उताबाट त नजिक त पर्छ नि, 200 लगभग 250, 290, 250 किलोमिटर मात्र छ क्या ताइपबाट अल्बा। अब यताबाट गयो भने चाहिँ लगभग 400 जति पर्छ होला क्या अल्बा। यो चाहिँ भिसा रोड हो होइन। यो चाहिँ अब जेद्दाबाट आउँदै हुनुहुन्छ भने भिसा जाने बाटो यही हो है। यतातिर चाहिँ यस्तै छ है, सानो सानो ओह्रालोहरू छ अनि सिङ्गल रोड छ है। त्यही सिङ्गल रोडमा म चाहिँ गुटुङ टुङ कुदिरहेको छु। अब यो बाटोमा खासै गाडीहरू पनि हिँड्दैन है, अब भिडभाड पनि हुँदैन, गाडीहरू पनि खासै हिँड्दैन है, आनन्दले हिँडिन्छ। यतातिर चाहिँ टेन्सनै हुँदैन क्या। अब त्यही हो, गाडी बिग्रियो भने चाहिँ एकदमै टेन्सन हो है। अब अरू त खासै टेन्सन छैन साथीहरू है। यतातिर चाहिँ आनन्दले आउन सकिन्छ यतातिर, त्यति टेन्सन छैन। त्यही गाडी बिग्रियो भने मात्र टेन्सन हो। त्यही हो, राति चाहिँ अलिकति डरै लाग्छ कि लुट्छन् कि भनेर है। आज झन् आजभोलि झन् एकदमै लुटिरहेका छन् है, गाह्रो छ साथीहरू काम गर्न। अब यतातिर हिँड्न चाहिँ मजा हो क्या साथीहरू। अब यतातिर होइन खासै क्यामेराहरू पनि भेट्दैन क्या, अनि यतातिर चाहिँ खासै पुलिसहरू पनि हिँड्दैन होइन, आनन्दले आफ्नै पारामा बिन्दास पाराले हिँड्छ क्या साथीहरू। अब यताबाट जाने रोड उताबाट आउने रोड एउटै हो है साथीहरू। अब किनकि एउटै रोड छ है, जाने आउने रोड। बाटो ठ्याक्कै नेपालकै जत्रो छ क्या, हेर्नु न होइन, ठ्याक्कै नेपालकै जत्रो छ क्या साथीहरू बाटो साथीहरू। अब यतातिर चाहिँ होइन अल्बातिरको बोर्ड चाहिँ देखिन है साथीहरू। त्यहाँ अब बाटो चाक्लो बाटो आइसक्यो भने बल्ल अल्बाको बोर्ड आउँछ है साथीहरू। लोकेसनले चाहिँ लिएर आउँछ है, यहाँबाट चाहिँ लोकेसनले मजाले लिएर जान्छ होइन, तर बोर्ड चाहिँ आउँदैन क्या साथीहरू। हेर्न सक्नुहुन्छ होइन, सिङ्गल रोडमा म हिँडिरहेको छु है। हिँड्न पनि आनन्द छ क्या साथीहरू। हेर्नु न कति खुल्ला बाटो छ क्या होइन, गाडीहरू खासै यतातिर गाडीहरू हिँडेकै छैन क्या, हिँड्दैन क्या खासै गाडीहरू होइन। हिँड्न त हिँड्छ तर एकदमै कम हिँड्छ क्या साथीहरू यतातिर चाहिँ गाडीहरू। अब बिन्दास पाराले हिँडिन्छ अन्त साथीहरू। म चाहिँ धेरै नै बिस्तारै हिँडिरहेको छ क्या, भिडियो बनाउँदै हिँडेको है, साह्रै स्लो पो भयो त साथीहरू। अब चाहिँ ठुलो बाटो आउने बेला भयो है। अब थोरै अगाडि छ अनि त्यहाँबाट ठुलो बाटो सुरु हुन्छ है। 1:30 भयो है अहिले चाहिँ, दिउँसोको 1:30 बज्यो। आज चाहिँ बिहानै खाना खाइयो क्या। अब साथी भेट भएको थियो है, अब हिजो पनि हामी सँगै आएको हो साथी र म है। अब साथी चाहिँ अब दमामतिर गयो भने अनि म चाहिँ अल्बातिर आएँ। अब ताइपबाट हामी चाहिँ छुट्टिएको क्या, ताइपबाट छुट्टिने हो नि त। ताइप उकालो उक्लेर अनि ठ्याक्क चेकपोस्ट आउनुभन्दा पहिले अनि त्यहाँ पुल छ क्या, 54 नम्बर भन्ने पुल, अनि त्यहाँबाट छुट्टिने हो क्या। अनि म चाहिँ अल्बातिर आएँ भने साथी चाहिँ सिधा सिधा गयो क्या, रियाद हुँदै दमामतिर जाने हो नि त। यतातिरको बाटोहरू प्रायः सबै यस्तै हो है। जस बाटो चाहिँ राम्रो छ है। तुर्बा आउँदाखेरि चाहिँ यो बाटो जानु पर्ला जस्तो छ हौ साथीहरू। यो सिधै तुर्बा पुग्ने रहेछ नि त। अनि मलाई त थाहै थिएन साथीहरू यार। तर रातिमा चाहिँ हिँड्न हुँदैन, रातिमा चाहिँ डरै हुन्छ होइन। अब तुर्बा चाहिँ पुग्ने रहेछ कि यतातिर, रानिया, तुर्बा रानिया। तर बाटो चाहिँ कस्तो छ थाहा भएन है। अब दिउँसोमा चाहिँ हिँड्न ठिकै होला, रातिमा चाहिँ अलिकति डरै हुन्छ कि, सुनसानै बाटो हुन्छ उतातिर है। हेर्न सक्नुहुन्छ। अब यतातिर चाहिँ अलिकति ठुलो चाहिँ आएको छ है, तर रोड चाहिँ सिङ्गल रोडै हो है। अब थोरै अगाडि गएर फेरि सिङ्गलै जोडिन्छ है। अब चाहिँ चाक्लो बाटो आउने बेला भयो है साथीहरू।
मैले चाहिँ होइन 3 महिनामा 1588 रियालको फाइन खाएछ है साथीहरू। यो गएको 3 महिनामा 1588 रियालको फाइन खाइयो है। अब यहाँको चाहिँ 1588 रियाल हुन्छ भने है, अब नेपालको चाहिँ 58,700 कति हुन्छ क्या। 3 महिनामा चाहिँ त्यति फाइन खाएछ है। लगभग एक महिनामा चाहिँ 20,000को फाइन खाएछ नेपालको। के गर्नु साथीहरू होइन, अब त्यस्तै छ है। अब खाइयो फाइन, अब है फाइन खाएर पनि के गर्नु त अब होइन, त्यस्तै छ है। अब कतिपय फाइन त अब क्यान्सल पनि भयो होइन, अब कतिपय फाइन चाहिँ क्यान्सल हुँदैन। अब क्यान्सल पनि धेरै भयो मेरो चाहिँ है, थुप्रै फाइन चाहिँ क्यान्सल पनि भयो। अब यहाँबाट चाहिँ राइट हान्नुपर्छ होइन साथीहरू। अब योबाट चाहिँ होइन सिधाको सिधा अल्बा पुगिन्छ है साथीहरू, नन स्टप सिधा गयो भने अल्बा पुगिन्छ। अब यहाँबाट चाहिँ लोकेसन लाउनु पर्यो कति छ त होइन, यहाँबाट हेर्नु पर्यो नि त होइन। ठ्याक्क यहाँ चाहिँ लोकेसन लाउँछ, यस्तो आउँछ होइन। अब यो म्यापमा आउँछ क्या सबै थोक। यहाँ अब ठ्याक्क अब अलबाहा भनेर लेख्नुपर्छ होइन, अलबाहा भनेर कतिवटा छ त, 781 नम्बर छ। ठ्याक्क अब यसमा थिच्ने हो होइन, अब यस्तो आउँछ। ठ्याक्क फेरि यसैमा थिच्यो भने अनि यहाँ स्टार्टको बटन आउँछ है। ठ्याक्क स्टार्ट गर्दैছি, यहाँबाट 77 किलोमिटर रहेछ अझ है मलाई चाहिँ। ल है साथीहरू, यतातिर बाटो चाहिँ यस्तो छ है साथीहरू, दामी छ नि होइन बाटो चाहिँ। 3 लाइनको बाटो है, एकतिर 3 लाइनको, अर्कोतिर 3 लाइनको, 6 लाइनको बाटो छ है। दामी छ क्या साथीहरू यतातिर। मलाई चाहिँ खाली गर्ने ठाउँ पुग्नलाई अझै 19 किलोमिटर छ है। हावा यति चलिरहेछ नि साथीहरू, यति हावा चलिरहेछ नि बाफ्रे। यहाँबाट राइट हान भन्छ, राइट जाने बाटो छ कि छैन त्यहाँ? कत्रो बाटो छ यार, थाहै छैन।
Take the next right to stay on Route 3410.
हेर्न सक्नुहुन्छ यो खम्बा क्यामेरा है, कति लामो छ है क्यामेरा पनि। यहाँ आकाशे पुल पनि गराइदिएको रहेछ हौ साथीहरू, हेर्नु त यत्रो सानो बाटोमा पनि आकाशे पुल रहेछ। म चाहिँ सानो काठमाडौँ आयो है, यो चाहिँ सानो काठमाडौँ, काठमाडौँ जस्तै जस्तै छ। फाइनल साथीहरू एक ठाउँमा खाली भयो है, एक ठाउँमा खाली गरेर फेरि अर्को ठाउँमा जाँदैछु खाली गर्न। अझै दुई ठाउँ खाली गर्न बाँकी नै छ है, बल्ल त एक ठाउँ खाली भयो होइन। यति हावा चलेछ नि, यति जोडले हावा चलेछ नि बाफ्रे यार, पुरै छ बाहिर त निक्लिनै गाह्रो के साथीहरू, त्यस्तो हावा चलेछ क्या यहाँ। यहाँको बाटो देख्न सक्नुहुन्छ यस्तो छ है साथीहरू। अब उकालो सुरु भयो है, अब जम्मा 64 किलोमिटर छ खाली गर्ने ठाउँ पुग्नलाई, तर अझै मसँग 1.5 घन्टा जति छ टाइम। यहाँको ओह्रालो हेर्नुहोस् है साथीहरू, यो गाडी हेर्नु न कति बिस्तारै हिँडेछ। यहाँको हेर्नुहोस् है ओह्रालो, यो चाहिँ अल्बातिर हो, हेर्न सक्नुहुन्छ। बिल्जुरासी जाने चाहिँ यहाँबाट झर्ने हो है। फाइनल साथीहरू, अब चाहिँ खाली गर्ने ठाउँ पुग्नलाई मलाई 32 किलोमिटर जति छ है। दामी छ नि होइन बाटो त, सिङ्गल रोड है, सानो रोड। हेर्न सक्नुहुन्छ है यतातिर यस्तो छ क्या, दामी छ नि रोड त यता। अब सिधाको सिधा जाने हो है, अब ठ्याक्कै अब मन्दकमै गएर सकिन्छ रोड पनि। अब त्यहाँ खाली गर्ने अनि फेरि अनि बल्जुरासीतिर जाने। अब सुरुङहरू सुरु हुन्छ, हेर्न सक्नुहुन्छ। अब यतातिर पनि सुरुङ चाहिँ धेरै छैन, 7-8 वटा छ सुरुङ यतातिर चाहिँ। खासै ठुल्ठुलो चाहिँ छैन, सानो सानै छ सुरुङहरू।
सुरुङहरू है, यस्तो हरियाली छ है, पुरै हरियाली छ के साथीहरू। यता त चिसो ठाउँ हो नि त, त्यो भएर यस्तो हरियाली छ के, हेर्न सक्नुहुन्छ, पुरै हरियाली नै हरियाली छ। यहाँको पुल देख्न सक्नुहुन्छ। यताबाट ठ्याक्कै फेरि ओह्रालो ओह्रालोमा अनि त्यो छ क्या ब्रेकरहरू साथीहरू। म चाहिँ यतातिरको बाटो जाने हो, यो बाटो देख्नु भएको छ, अब यतै जाने हो कि। यस्तो ठुलो छ क्या पहाडहरू, फेरि पुरै हरियाली छ क्या यतातिरको पहाड चाहिँ। धेरै नै छ यतातिर सुरुङहरू है। अब सुरुङै सुरुङ छ, लगभग 3टा सुरुङ त भयो, अब 2-3टा होला अझै सुरुङ। देख्न सक्नुहुन्छ होइन, सुरुङबाट निक्लिने बित्तिकै यस्तो हरियाली छ के। यहाँको पुल पनि होइन डेन्जर छ नि, यस्तो पो हो त बाटो यार होइन। यतातिर हेर्नु न, बाटो चाहिँ पुरै यस्तै हो है। उहीँसम्म जता हेरे पनि यस्तै हो बाटोहरू, नन स्टप यस्तै हो बाटो है साथीहरू। यतातिर चाहिँ नो एन्ट्री रहेनछ, 6देखि 9 बजीसम्म लाग्ने रहेछ, अनि फेरि 9 बजीदेखि 1 बजीसम्म हिँड्न पाउने रहेछ, अनि फेरि अनि 1 बजीदेखि अनि 4 बजीसम्म लाग्ने रहेछ, अनि 4 बजीदेखि चाहिँ नलाग्ने रहेछ यतातिर चाहिँ। यतातिरको बिल्डिङहरू है। हजुर फाइनली साथीहरू अहिले चाहिँ म खाली गर्ने ठाउँ पुग्नलाई है। अब यहाँबाट धेरै छैन, अब चाहिँ मलाई 2 किलोमिटर छ है साथीहरू खाली गर्ने ठाउँ पुग्नलाई। राति 10 बजेपछि जान्छु अर्को ब्रान्चमा खाली गर्नलाई। अहिले चाहिँ 5 बजेको छ होइन। अब 5 घन्टा के, अब 5 घन्टा चाहिँ यतैतिर बिताउने, अनि 10 बजीतिर हिँड्नु पर्ला। अब यहीँ हो खाली गर्ने। यस्तै छ है साथीहरू होइन। अब चाहिँ खाली गर्ने ठाउँ पुगेँ म है। अब चाहिँ बेलुकातिर भेटौँला होइन। अब यस्तै छ है। त्यो छ है, यहाँ बाटो पनि छ कि, यहाँ हेर्नुहोस् देख्न सक्नुहुन्छ होइन। यहाँ बाटो छ कि, यहाँ माथि पनि छ, यहाँ तल पनि छ कि साथीहरू बाटो। फाइनल साथीहरू दुईवटा ब्रान्चमा चाहिँ खाली भइसक्यो है। अब चाहिँ लास्ट ब्रान्च जाँदैछु म। अब चाहिँ बिल्जुरासी भन्ने ठाउँमा जाँदैछु है खाली गर्नु। अब चाहिँ यहाँबाट अझै 35 किलोमिटर छ मलाई बिल्जुरासी पुग्नलाई है। अब अघि चाहिँ म यताबाट आएको थिएँ है, यो कुब्रीबाट आएको थिएँ भने है। अहिले चाहिँ म यो सिधै जाँदैछु यो पुलबाट है, सिधाको सिधा जाने हो। अब धेरै छैन, अझै 29 किलोमिटर छ मलाई। फेरि ओह्रालो आयो होइन, अब फेरि अब इसारा आउँछ। अब यहाँ हेर्नु है साथीहरू, यहाँ चाहिँ पुरै पानी आउँथ्यो कि आज चाहिँ आएको छैन के। यता बिल्जुरासीतिर चाहिँ अलि धेरै नै ओह्रालो रहेछ है, यतातिर चाहिँ ओह्रालै ओह्रालो रहेछ धेरै।
अरू अरू ठाउँबाट अल्बा मन्दक भन्दा यतातिर चाहिँ धेरै ओह्रालो रहेछ क्या, ठुल्ठुलो ओह्रालो रहेछ है। हेर्न सक्नुहुन्छ यहाँको ओह्रालो है। पहाडै पहाड होइन साथीहरू, सेम नेपालतिर जस्तै छ त होइन, तर नेपालमै हिँडे जस्तो फिल भइरहेछ के। हेरौँ न ओह्रालो यहाँको, धेरै नै रहेछ ओह्रालो, यो चाहिँ ठुलो ओह्रालो रहेछ। हेर्न सक्नुहुन्छ यहाँ बाटो यस्तो छ भनेर है घुमाउरो। हेर्न सक्नुहुन्छ होइन, लास्टै ओह्रालो रहेछ हौ साथीहरू यो चाहिँ। अगाडि गाडी पनि यो पनि बिस्तारै हिँडिरहेको छ, यत्रो पिस्टे गाडी पनि, यसलाई नि ओह्रालो धेरै लागेछ क्या हो। यस्तो पिस्टे गाडीको पछि लाग्यो भने त कहिले पुग्नु होइन साथीहरू। यहाँको ओह्रालो है साथीहरू यस्तो छ। म चाहिँ यहाँ बिल्जुरासीमा खाली गरेर अबातिर जानेछु है। अब रियाद जाने भनेको थिएँ, फेरि अनि फोन आयो है अबातिर जानलाई भन्यो कम्पनीले, त्यही भएर अब चाहिँ फेरि म अबातिर जानेछु यहाँ खाली गरेर। यस्तो छ है यहाँ ढुङ्गाले बनाएको। यहाँबाट चाहिँ यतातिर लाग्ने हो है। यतातिर चाहिँ अलिकति झ्याउ छ क्या खाली गर्नलाई, अब घुमाउने ठाउँै छैन यतातिर है, साह्रै गाह्रो छ यतातिर यो ठाउँमा चाहिँ। गाडी फाइनल साथीहरू, गाडी चाहिँ खाली भयो है। अब अल्बा, मन्दक अनि बिल्जुरासी करिब 3 ठाउँ मैले गाडी चाहिँ खाली गरिसकेँ है। अहिले चाहिँ रातिको 12:30 बजेको छ, अझै सुतेको छैन है। अब थोरै अगाडि गएर म सुत्नेछु है। अब आजलाई चाहिँ यहीँसम्म है भिडियो।